ल
र्याली तथा विरोध कार्यक्रम रहेको
गर्नको लागि तयारी हुन्छौँ र प्रधानमन्त्री
माटोमा तबसम्म त हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्, तपाईँ हामीले जसै भए पनि
चाहन्छु म स्वास्थ्य खासमा
धराने जनताको हो कि होइन? त्यस गर्दै अब यो हामीले
मिडिया मार्फत मलाई हेरिरहनु भएको छ, सम्पूर्णले यो भेलामा उपस्थित भए
सबै कुरो तपाईँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो।
र्याली तथा विरोध कार्यक्रम रहेको छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
केही पश्चात हाम्रो र्याली पनि रहेको जानकारी गराउन चाहन्छु र आजको कार्यक्रम केही समय पश्चात हाम्रो सुरु हुन गइरहेको पनि जानकारी गराउन चाहन्छु।
यति बेला तपाईँ मेरो आवाज मिडिया हेर्दै हुनुहुन्छ र विशेष गरेर बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमा, प्रथम स्वास्थ्य बिमाको जुन व्यवस्था गरिएको थियो त्यो बिमालाई चाहिँ यो साउन 1 गतेबाट चाहिँ नै कटौती गरिँदै गरेको भन्ने छ र त्योलाई कटौती गर्नु हुँदैन भनेर यति बेला आम धराने स्वतन्त्र नागरिक समाजहरू यति बेला यो धरानको यो व्यस्त भानुचौकमा यति बेला आइसक्नु भएको छ र यति बेला भेला हुने क्रममा हुनुहुन्छ भन्ने कुरा यति बेला हामीले जानकारी पाएका छौँ।
र आजको कार्यक्रमको केही जानकारी संयोजक हाम्रो सत्य गुरुङज्यूलाई जानकारी गराइदिन म हार्दिक अनुरोध छ।
र जुन चाहिँ यो जनताको विपरीत
ल अब हामी यहाँ धेरै बेर भुलिँदैन, हामी चाहिँ छोटो यहाँ हाम्रो कोणसभा हुनेछ र विशेष गरी सम्पूर्ण स्वतन्त्र नागरिक समाज लगायत यहाँका जति जनता जति आउनुहुन्छ सबैलाई धन्यवाद।
छ, जनताको चाहना, जनताको चाहिँ नि
र विशेष गरी यहाँ जति उपस्थित हुनुहुन्छ व्यापारी साथीहरू लगायत हाम्रो यातायातका साथीहरू, तपाईँहरू सम्पूर्ण यहाँ आउनु होला।
जुन चाहना छ दर्शक महानुभाव, त्यो विपरीत रहेको भन्ने खालको कुरा
हाम्रो कार्यक्रम केही बेरमा औपचारिक सुरु हुन लागेको छ। आज यो कार्यक्रमको संयोजकको हिसाबले तपाईँहरूलाई मैले यहाँ फेरि निवेदन गर्न चाहेँ।
थाहा छ र यसलाई बन्द गरिनु हुँदैन भन्ने हिसाबले चाहिँ नि धराने जनताहरू यति बेला आन्दोलित छन्।
हाम्रो अब ठ्याक्कै 2 बजेको हाम्रो टाइम थियो, अब ठ्याक्कै हाम्रो सुरु लागेको छ र हाम्रो स्वतन्त्र नागरिक समाजबाट यो कार्यक्रम सुरु लागेको छ। र त्यसै गर्दै अबको केही हाम्रो छोटो छोटो यहाँ केही कुराहरू जुन एउटा विशेष एकदमै ध्यान आकर्षण गर्ने कुरा हो, जुन यो बिमाको विषय छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो विषयमा अब छोटो केही आफ्नो कुरा राख्नको लागि हाम्रो स्वतन्त्र नागरिक समाज धरान सत्रका सचिव लगायत धरान नगर सदस्य हाम्रो स्वतन्त्र नागरिक समाजका लीला बुढाथोकी सरलाई आफ्नो छोटो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू र उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा शुभचिन्तकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध र सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। यो हेर्दाखेरि सोच्दाखेरि मामुली छ होला र हामीले अहिले बुझ्दै जाँदाखेरि राज्यले गरेको दमन कति ठाउँमा दमन गर्ने हो। आज नेपाल के अमेरिका, युके, हङकङ, जापान, कोरियाको स्तरमा पुगेको छ। यो कुरा राज्यले बुझ्न जरुरी छ। आज यो बिमाबाट पाउने सेवा सुविधा कटौती गरेर के यो पैसा राज्यका केही व्यक्तिहरूले, पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने योजना हो? यो कुरा प्रश्न पार्नुपर्छ संसद भवनबाट प्रधानमन्त्रीज्यूले। यो सरकार, गठबन्धन सरकार आज जनताको लागि गलामा पासो बनेको छ। यसरी गलामा पासो बनाइनु हुँदैन सरकार कहिले पनि। गरिब दुखी जनताको हक हितमा, गरिब दुखी जनताको लागि सेवा सुविधा दिनको लागि सरकार जहिले पनि तत्पर हुनुपर्छ। आज जनताले पाउँदै गरेका सेवा सुविधाहरू, सामान्य औषधि उपचार जहाँ बिमाबाट गरिने चिजहरू कटौती गरेर धरानमा रहेको बिपि हस्पिटलमा जुन सेवा सुविधा पाइरहेका गरिब दुखीहरूले, त्यो गरिब दुखीहरूलाई त्यहाँबाट के राज्यले वञ्चित गराउन खोजेको हो?
यसरी राज्यले यो घोपा क्याम्पमा गरिब दुखीहरूले पाउने सेवा सुविधा अथवा बिमाबाट जुन खालको चाहिँ औषधि उपचार गराइराखिएको छ, त्यो राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू हामी संसद भवन घेर्नको लागि तयारी हुन्छौँ र प्रधानमन्त्री कार्यालयमा पुगेर त्यो प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत यो नागरिकले गर्नेछ। र यो जबसम्म प्रधानमन्त्रीको कार्यालयमा ताला लाग्दैन र यो गठबन्धन सरकारलाई पदच्युत गर्ने, पदबाट चाहिँ निष्कासन गर्ने हिम्मत जबसम्म नेपाली नागरिकले गर्दैन तबसम्म यो शासन व्यवस्था कुन शासन व्यवस्था हो? गणतन्त्रको नाममा लोकतन्त्र मचाउन पाइँदैन। यो लोकतन्त्र बन्द होस्। आज सहकारीहरू बन्द भइराखेको छ, पार्टीले नि पैसा कुम्ल्याइराखेको छ, ब्याङ्कमा गयो पैसा छैन कुम्ल्याइराखेको छ। र आज यो जनताले चाहिँ बिमाबाट बचत गरेको पैसा पनि के कुम्ल्याउने तयारी हो? यो एउटा कुलमानलाई निकालेर कुलमान घिसिङले जुन सेवा सुविधा दिइराख्नु भएको थियो नेपाली नागरिकलाई, उहाँलाई पदच्युत गरेर आज खरबौँ रुपियाँ प्राधिकरणमा बजेट जाँदैछ। यस्ता कुराहरू जनतालाई भरम नछरियोस् र जनतालाई अपमान नगरियोस्। र यदि कसैले अपमान गर्छ भने पहिलो सङ्गठन, पहिलो नेतृत्व स्वतन्त्र नागरिक समाजले प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत गर्नेछ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहे। हस्, धन्यवाद, नमस्ते।
राईज्यू धरान सदर राई समाजका नगर सदस्य हुनुहुन्छ, उहाँलाई केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नाना मुना राईज्यू।
खै गरिदिउँ न, इको हटाइदिउँ न, इको चाहिँदैन क्या खास।
धन्यवाद। कार्यक्रमका सञ्चालकज्यू,
ठिक छ, ठिक छ, बरु भोल्युम बढाउनु।
आदरणीय स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू लगायत धरानका नगरवासीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजबाट जुन बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुन एउटा निर्णय पारित हुन गइरहेको छ, यस विषयमा विरोध भनौँ या सरकारलाई चाहिँ ध्यानाकर्षण गराइएको यो एउटा आज चाहिँ जुन शान्तिपूर्ण आन्दोलनमा तपाईँ हामी सबै उपस्थित भएका छौँ। यस विरोध सभा, यस शान्तिपूर्ण आन्दोलनबाट म सम्पूर्ण धरानवासी, नगरवासी, सम्पूर्ण धरानीहरूको आवाज बनेर आज यहाँहरू समक्ष केही यथार्थ कुराहरू राख्न गइरहेको छु। विगत केही वर्षदेखि हाम्रो धरानमा रहेको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य सेवा सुविधामा जुन सरकारले धरानको स्वास्थ्य, धरानको चाहिँ जुन बिमाबाट चाहिँ स्वास्थ्य सेवा सुविधा प्राप्त गरिरहनुभएका धरान लगायत धरानका केही आसपासका क्षेत्रहरू धनकुटा लगायत सिराहा सप्तरीदेखि आएर यहाँ सेवा सुविधा लिनु भइरहेको आम नागरिकलाई जुन असर पर्न गएको छ, आज सरकारको यो जुन निर्णय पारित हुन गइरहेको छ, यसप्रति म सम्पूर्ण धरानीको ध्यानाकर्षण गराउन चाहन्छु। बिपी विज्ञान प्रतिष्ठान अस्पताल मात्र नभएर हामी आम धरानीको भरोसा र एउटा ऐतिहासिक धरोहर हो। सर्वप्रथम सबैजनालाई म यो अवगत गराउन चाहन्छु, धेरै अगाडिदेखि, धेरै समयदेखि जुन बिपी विज्ञान प्रतिष्ठानमा भइरहेको अनियमितता, भ्रष्टाचार र बेथितिहरू हामीले भोग्दै र देख्दै आइरहेको छौँ। आज यो अवस्थाले एउटा सीमा नाघिसकेको जस्तो जुन स्थिति सृजना भएको छ, सम्पूर्णलाई म सचेत भएर यस विषयमा सम्पूर्ण धरानेले एकजुट भएर आवाज उठाउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा सरकारले बिमा पोलिसी ल्याएको थियो, आज आएर हामी सुन्दैछौँ 70-75 करोडको भुक्तानी लगायतका अन्य कुराहरू जुन आन्तरिक कुराहरू छन् त्यसको चाहिँ कारण देखाइएको छ, तर त्यसमा कति सत्यता र यथार्थ छ भन्ने कुरा त्यो अझै पनि बुझ्न बाँकी नै छ। तर बिमाबाट आज जुन यो सरकारको निर्णयले पहुँचवाला र हुने खाने वर्गलाई त केही असर नपर्ला, तर जो मध्यम वर्ग छ, जो निम्न वर्गको हामी आम धराने लगायत धरानका आसपासका विभिन्न क्षेत्रबाट यस स्वास्थ्य सेवामा चाहिँ सुविधा लिइराख्नु भएको छ, उहाँलाई एकदमै गम्भीर असर पर्न जाने स्थिति म देखिरहेको छु। आज आएर धरानमा पहिलो अस्पताल नभएको खण्डमा जुन सरकारले निर्णय गरेको छ पहिलो अस्पतालको रूपमा इटहरी लगायतका अस्पतालबाट चाहिँ रिफर गरेर एउटा रिफर सेन्टरको रूपमा मात्र बिपि विज्ञान प्रतिष्ठानलाई राख्ने निर्णय गर्न गइरहेको छ। यसप्रति हामी सम्पूर्णले एकपटक गम्भीर भएर सोच्न म अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा बिमा मार्फत बिपि विज्ञान प्रतिष्ठानले दिँदै आएको छ, त्यो पुनः हिजोको दिनमा नै आम धरानेले उपभोग गर्न पाउनुपर्छ। स्वास्थ्य जस्तो गम्भीर आधारभूत आवश्यकताको चिजमा सरकारले कुनै पनि प्रकारको भ्रष्टाचार, कुनै पनि प्रकारको चाहिँ एउटा षड्यन्त्र नगरोस्। यो आम नेपालीको चाहिँ एउटा विश्वासमा चाहिँ प्रश्न खडा हुनेछ। फेरि भन्न चाहन्छु म, स्वास्थ्य खासमा भन्नुपर्दा स्वास्थ्य जस्तो विषयमा नेपाल सरकारले निशुल्क हामी आम नेपाली नागरिकलाई प्रदान गर्नुपर्नेमा आज बिमाको सेवामा पनि कटौती गर्ने, यहाँबाट चाहिँ बिस्तारै सेवाग्राहीलाई कस्तो खालको असर पर्न जानेछ यसले गर्दा भनेर पनि नसोचिकन आम जनभावनाको इच्छा, आकांक्षा र भरोसा विपरीत जुन यो निर्णय पारित गर्न गइरहेको छ, यसको घोर विरोध गरौँ भनेर म यहाँ उपस्थित सम्पूर्ण आम धराने लगायत जति पनि धरानमा बस्नुभएको छ, यो मिडिया मार्फत मलाई हेरिरहनु भएको छ, सम्पूर्णले यो भेलामा उपस्थित भएर यसको विरोध गरौँ भनेर पनि म भन्न चाहन्छु। हाम्रो माग केही पनि छैन। जुन अगाडि बिपि विज्ञान प्रतिष्ठानले बिमाको सेवा सुविधा हामी आम धरानीलाई दिँदै आएको छ, त्यही अनुसारले पुनः सञ्चालन होस् भन्ने हाम्रो जुन माग रहेको छ, यसलाई सरकारले गम्भीर भएर सोचिदियोस् र निर्णयमा फेरबदल गरियोस् र धरानेलाई स्वास्थ्य सेवाबाट वञ्चित नगरियोस्। अब जुन 1 गते भनिएको छ, यो निर्णयमा गम्भीर भएर नेपाल सरकार लगायत सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भनेर पनि म यो भेला मार्फत भन्दै आज म सम्पूर्णलाई उपस्थित भएर मेरो भनाइ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा निषेधित गरिँदैछ। त्यसकारणले आज हामीले यो विरोध र्याली हामी तय गर्दैछौँ र हामी यो कोर्ट सभामा उपस्थित छौँ र उपस्थित सम्पूर्णलाई मिडियाकर्मी साथै धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र हाम्रो धरानको तर्फबाट नमस्कार। विशेष गरी नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 मा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम बिमा सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमा मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध गरी प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम सेवा केन्द्र दिन नसक्ने र रिफरल सेवा केन्द्र मात्र दिन सक्ने भनी हामीलाई जानकारी आएको हुनाले हाम्रो प्रथम सेवा केन्द्र धरानमा हुनुपर्छ भन्ने हाम्रो मागको साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी हामीले हाम्रो धरानमा, हामी धराने मात्रै छैनौँ, हाम्रो धरान बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै जिल्लाहरूबाट उपचार गर्न आइन्छ र धेरै बिमाहरू गरिएका छौँ र बिमितहरू धेरैजना हुनुहुन्छ। र यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुनु नपरोस् भन्नको खातिर हामी सबैजना उपस्थित छौँ। र साउन 1 गतेदेखि प्रथम बिमा सेवा बन्द गरिँदैछ भन्ने खबरले हामी धेरै दुखी पनि छौँ र त्यो चाहिँ तुरन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसरी नै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो पूर्ण आशाको साथ सबैजनाले धरानवासी, विशेष गरी धरानमा भएको स्वास्थ्य अस्पताल चाहिँ धरानमा भएको हुनाले चाहिँ हामी धरानवासी चाहिँ एकदम जागरुक भएर उठ्नु जरुरी छ। त्यसैले गर्दा हामी सबैजना धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि Harka Sampang revolution ex Indian army team Gyano Chamling राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिकको सचिव ब्रिटिस बुपु, इन्डियन बुपु, नेपाल बुपु, नेपाल प्रहरी बुपु तर्फबाट दिलदेखि नै हार्दिक नमन सेवा वा भन्न चाहन्छु। र आज हामी यहाँ के को लागि उपस्थित छौँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा मात्रै हाम्रो धरानमा अब रहेको बिपि कोइराला हस्पिटल मात्रै छ। सबै कुरो तपाईँ चाहिँ जोगमुनी छेउतिर पुर्याइसकेको छ। यो कसले भन्दाखेरि भ्रष्ट दलाल अनि तपाईँ चाहिँ घुसखोर र कमिसन पाउनेहरूले चाहिँ त्यो ठाउँमा पुर्याइसकेको छ। त्यो कुरो सबैलाई नै थाहा छ। र अहिले हुँदाहुँदै पनि एउटा बिपि हस्पिटल मात्रै हाम्रो धरानमा छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बहुत पहिला एउटा बिपि हस्पिटल थियो अरे भन्ने बनाइसकेको त छै छ। फेरि पनि आउँदा आउँदै हाम्रो जनताको लागि तपाईँ चाहिँ सेवा सुविधा हेर्नुपर्ने जनप्रतिनिधि नेता भन्न आउँदाहरूले चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ अब हाम्रो हस्पिटल जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ। सबैलाई थाहा भएको कुरो हो। मेन्टेनेन्स त छँदै नै छैन। आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि हामीले हेरेको इमर्जेन्सीको वासरुम सबैलाई थाहा छ होला। अहिले त हुँदा हुँदै त कुण्डी पनि छैन र इमर्जेन्सीमा हाम्रो जति पनि बिमारीहरू पुर्याइन्छ, बिमारीलाई पुर्याउन तपाईँको चाहिँ त्यो ट्रली छ। ट्रलीमा तपाईँको चाहिँ तिनवटा त्यो विल छ, एउटा छैन, एकपट्टिबाट बोकेर कुदाउनुपर्छ भनेदेखि त्यो मेन्टेनेन्स गर्नु कहाँ हो कहाँ भन्दा भन्दा तपाईँको चाहिँ बिमा पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ अब खानको लागि तपाईँ चाहिँ के बनाइरहेको छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ होइन। जस्तो कि अब हामीले बिपि हस्पिटलमा चाहिँ गएर हाम्रो बिमारीलाई चाहिँ बिमाबाट चाहिँ तपाईँ चाहिँ उपचार गर्नु पर्यो भनेदेखि चाहिँ धरानको जनता चाहिँ तपाईँ चाहिँ इटेरी कि चाहिँ तपाईँ चाहिँ इनरुवा कि चाहिँ तपाईँ चाहिँ पर बडा क्षेत्र पुगेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ ट्रान्सफर गर्नुपर्ने स्थिति बनाइदिएको छ। यो साउन 1 गतेदेखि हुने कुरो छ र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन। हिजोको दिनमा तपाईँको चाहिँ जति पनि हाम्रो सरकारी संरचना थियो हाम्रो धरानमा, हामी जनता उठेर चाहिँ तपाईँ चाहिँ त्यसलाई हामीले खबरदारी गरेको भएदेखि त्यो आजको दिनमा जुन जोगमुनी छेउमा पुग्दैन थियो होला। त्यो भएकोले गर्दाखेरि अहिले नै हामीले खबरदारी गरेन भनेदेखि भोलिको दिनमा तपाईँको चाहिँ नि हामीले जुन बिमाको सेवा सुविधा पाउनु पर्ने जति पनि जनता छौँ हामीले पाइँदैन। त्यो भएकोले गर्दाखेरि आज नै हामी एकबद्धता भएर एकजुट भएर एकदमै साउन 1 गतेदेखि चाहिँ हामीले त्यो लागु हुन दिनु हुँदैन। र आज हामी यो ठाउँमा।
को को उपस्थित छौँ त भन्दाखेरि ब्रिटिस भुपु, इन्डियन भुपु होइन। जस्तो कि हामीलाई तपाईँ चाहिँ इन्डियन सरकार र ब्रिटिस सरकारले अलरेडी हामीलाई सेवा सुविधा हाम्रो बिमा हुन्छ अलरेडी। हामी किन चाहिँ यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो धरान, हाम्रो देशको लागि हाम्रो माया छ, त्यसको लागि हामी यहाँ उपस्थित छौँ। त्यसरी नै सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने हो कि होइन त? एउटा नेता भनाउँदा तपाईँको चाहिँ हिजो जानु चाहिँ गए क्याम्पमा गएर त तपाईँ चाहिँ जनताको लागि बोलिदिन्छ भने त मेयर साम्पाङ चाहिँ तपाईँ चाहिँ हाफ प्यान्टमा उभिन्छ भनेर त्यो त विरोध गरिरहेछ। मेयर साम्पाङले चाहिँ तपाईँ चाहिँ जुन त्यो जो एउटा छ के जुन हिजो मेयर साम्पाङज्यूले एउटा आफ्नो भूमिका निभाउनु भएको थियो फोनदेखि, जस्तो कि तपाईँले यो गर्नु हुँदैन, तपाईँले चाहिँ तपाईँ चाहिँ जुन लिनुभएको बिमाको सेवा सुविधाबाट चाहिँ क्याम्पलाई पनि तपाईँले दिनुपर्ने दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा कुन एउटा लाउनु भएको थियो उहाँले भिडियो, त्यो भिडियो चाहिँ उहाँले चाहिँ नथर्काउनु पर्नेले के उहाँलाई चाहिँ हामीले ढोक्नु पर्ने हो? बिमाको सेवा सुविधा चाहिँ तपाईँ चाहिँ उहाँले हाम्रो कटौती गर्दैछ भनेदेखि जो कटौती गर्ने मान्छेलाई चाहिँ हामीले ढोक्नु पर्ने रहेछ होइन त? तर त्यो हामीलाई आउँदैन, किनकि हामीसँग किनभने गल्ती गरेको छौँ हामीले, गल्ती नगरेपछि हामीले कुनै पनि तपाईँ चाहिँ गल्ती गर्ने मान्छेलाई हामीलाई ढोक्न आउँदैन। त्यो भएकोले गर्दाखेरि जुन बिमाको एउटा डाइरेक्टर हुनुहुँदो रहेछ, उहाँसँग जुन कुरो गर्नुभएको थियो त्यो कुरो एकदम सत्य थियो। तर जो हाम्रो नेता भनाउँदा एकजना जो हुनुहुन्छ हाम्रो धरानकै, हाम्रै जनताको लागि कुरा गरेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ लड्नुहुन्छ ल भन्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ तपाईँ चाहिँ आफ्नै साथीहरूको विरोध गर्नु त्यहाँ पुगिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँ चाहिँ हाम्रो सेवा सुविधा हेरिदिन्छ त? त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी जो पनि हामी छौँ नेपालभरि अथवा धरानमा, हामीले जागरुक भएर हामी नै उठेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी नगरे हाम्रो सेवा सुविधा सबै कुरो तपाईँ चाहिँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो सबैले थाहा छ। पहिला ब्रिटिस भर्ती गराइन्थ्यो धरानमा, त्यो तपाईँ चाहिँ पोखरा पुर्याइयो होइन। त्यस्तो कुरो त धेरै छन्। तपाईँ चाहिँ हाम्रो एउटै पनि हाम्रो सेवा सुविधा धरानमा रहिसकेको छैन, सरकारी संरचनाहरू, सरकारी कार्यालयहरू भनेदेखि एउटै मात्रै तपाईँ चाहिँ बिपी कोइराला तपाईँ चाहिँ भनौँ न एसियाको नम्बर 2, त्यो त तपाईँ चाहिँ हाम्रो कमसेकम एउटा धरानको नाम, नेपालको नाम होइन, तर एउटा हस्पिटल जस्तो कि एउटा बिमारी अथवा इमर्जेन्सी परेर तपाईँ चाहिँ बिमारी जाँदाखेरि पनि त्यसमा तपाईँ चाहिँ सबै सेटिङले तपाईँ चाहिँ इमर्जेन्सीमा पनि सेटिङ चलिरहेको छ, बाहिर दोकान मतलब दबाई दोकानमा सेटिङ चलिरहेको छ। भनेदेखि हाम्रो अब रह्यो के छ भन्दाखेरि जनताको लागि सेवा सुविधा केही पनि रहेन। त्यसोमा हाम्रो।
यो समस्या ल्याउने को होला भन्नुहोस् त? कसले ल्याएको यो समस्या? आज धरान उपमहानगरपालिकाको मेयरको टाउकोमा थुपरेर देखाएर आज हेर्नुहोस् त, हिजो हामीले बैठकमा सुन्दै थियौँ नि त होइन, सबैजनाले देख्नुभयो नि होइन, देख्नुभयो? आज धरान उपमहानगरपालिकाको मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त? त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बिपिकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो कि होइन भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो? त्यहाँ के देख्यो? कटु लाएर पो सोध्यो अरे क्या, ल के सुट प्यान्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नि यहाँ के के भइरहेछ त भन्दाखेरि सबै हस्पिटलहरू अहिले के छ भन्दाखेरि नेपाल हामी आम नागरिकले स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पहिलो कुरो हेर्नुहोस् है, मान्छेको आधारभूत आवश्यकताभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरामा स्वास्थ्य हामीले निःशुल्क पाउनुपर्छ र शिक्षा पनि निःशुल्क पाउनुपर्छ भनेको छ। त्यो हाम्रो देशमा छ त? सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो भ्रष्टाचार र सबैभन्दा तपाईँको चाहिँ नि पैसा कमाउने थलो नै स्वास्थ्य र शिक्षालाई बनाएको छ नेपालमा। अब के छ त भन्दाखेरि यो बिपिकेएचएस हस्पिटल जबसम्म रहन्छ, सुन्नुहोस् है, जबसम्म यो हस्पिटल रहन्छ तबसम्म यी स्वास्थ्य माफियाहरू, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू को को छ तपाईँलाई बताउन चाहन्छु म आज, सुन्न चाहनुहुन्छ नि होइन? यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुला ठुला लगानी गर्ने भनेकै कङ्ग्रेसका, एमालेका पार्टीका मान्छेहरू छन्, ठुल्ठुलो मान्छे हो कि होइन? अनि उहाँहरू सबै हस्पिटल खोलेर यहाँ तल विराटनगर, इटरी तल नर्सिङ होम ठुल्ठुला हस्पिटल खोलेर बसेका छ। अनि त्यो हस्पिटल चलाउनुको लागि यो हस्पिटललाई नडुबाइकन हुँदैन, हो कि होइन भन्नुहोस् त? आज एक दिन दुई दिन बिस्तारै बिस्तारै गर्दै स्टेप स्टेप गर्दै अहिले आएर त यस्तो अवस्थामा पुर्याइदिएको छ कि अब यो हस्पिटललाई जसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्र त के गर्न लागेको उहाँहरूले नै भनेको रहेको मैले आफूले पनि सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो किन? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौँ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु चाहिँ हो कि होइन? सो अब सबैजनाले हामी आम धराने जनता अब एकजुट भएर अब यी नाटक गर्नेहरू, नौटङ्की गर्नेहरूको भण्डाफोर गर्दै अब यो हामीले प्रथम सेवा जुन बिमालाई अहिले तपाईँको यो धरान उपमहानगरपालिकाको नागरिकलाई चाहिँ वञ्चित गराएर चाहिँ अनि यहाँनिर राजनीतिक रूपमा यो धरानका मेयर हर्क साम्पाङ असफल भए, उनले केही गर्न सकेन भन्ने खालको कुराहरू लिएर आउने 84मा त्यो एउटा एजेन्डा निकाल्ने। अब काम गर्ने केही छैन हेर्नुहोस्, अब भएका सबै विकासहरू सबै गर्न थाले। अब हामीसँग रहेको एजेन्डा के भन्दाखेरि पहिलादेखि नै गर्दै आएको जनतालाई आवश्यक, जनतालाई अभाव, जनतालाई दुःख दिएर त्यो दुःखको समाधान हामी हौँ भनेर चाहिँ त्यो भन्ने खालको तरिकाले चाहिँ अहिले तपाईँ हामीले त्यहाँनिर देखिरहेका छौँ। अनि त्यहाँ जाने, बैठक बस्ने, अनि त्यहाँबाट गएर हामीले तपाईँको गरेको हो भन्ने जस्ता खालको भ्रम सिर्जना गर्नका लागि चाहिँ उहाँहरू लागिरहेका छन्। सम्पूर्ण आम धराने जनताले यो विषयमा तपाईँहरू सबैजना सचेत हुनुहोला। यहाँ भएका करिब करिब 16वटा भन्दा बेसी सरकारी कार्यालयहरू पनि यी पार्टीहरूले नै लगेको हो किन भन्नुहोस् त? यी पार्टीहरूले यहाँ भएका हरेक सरकारी कार्यालयहरू यहाँबाट बिस्तारै बिस्तारै अन्यत्र सार्दै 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 लगेर अहिले अब अन्तिममा रहेको एउटा बिपिकेएचएस हस्पिटल समेत अब अन्यत्रै सारेर लाने। अब सेवा सुविधा सबै कुराहरू सारेपछि त्यो भवन, त्यो बिल्डिङलाई सारिरहनु पर्छ त? हो, पर्दैन। त्यस कारणले गर्दाखेरि यो काम गरिरहेको छ, यो सबैजनाले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब भनेको हामी तपाईँले सबैले यो विषयमा लिएर आम धराने जनता उठेनौँ भने चाहिँ फेरि तपाईँ हामीले दुःख पाउनेवाला छौँ। यो दुःख पाउनबाट तपाईँ हामी सबै बच्ने हो भने चाहिँ अब एकजुट भएर बिपिकेएचएसमा हामी गएर त्यहाँनिर हामी विशेष दबाब सिर्जना गर्छौँ र केन्द्र सरकारलाई पनि यसको क्षति अब जसले यो विषय चाहिँ तपाईँको चाहिँ निकालेको छ उहाँहरूले नै तिर्नुपर्छ र धराने जनता अब चुप लागेर बस्नेवाला छैन, किनभने धरान अब एउटा सचेत नागरिकको सहर बनिसकेको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अब कोही पनि चुप लागेर बस्नेवाला छैन। हामी निरन्तर यो अब आन्दोलन आजदेखि, हिजोदेखि नै हामीले सुरु गरेका छौँ। अब आजदेखि हामी अझ धेरै सशक्तिकरण गर्दै अब यसलाई हामी अगाडि बढाउँदै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर तपाईँ हामी फेरि पछि गएर यो अभियान सकेर फेरि हामीले चाहिँ केही गर्न सकेनौँ भनेर नपछुताउनु होला। सबैजनालाई एक भएर एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो यो भनाइ यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई र श्री सत्य गुरुङलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको विरोध र्यालीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
स्वतन्त्र नागरिक समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ, हाम्रो विचार हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन, यो पऱ्यो पनि अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त केही होइन, यस्ता ठुल्ठुला सरकारलाई गोख्रे ठ्याक लाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी चालक हुनुहुन्छ, यातायात साथी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँहरू पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुन्दिनँ, म धेरै भन्दिनँ, बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु भएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर गएर यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश, तपाईँ यो देशको मुहार बदलिनेछौँ। तपाईँहरू जस्तो ठुल्ठुला गफ तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला, अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भनेको, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु छोड्नु, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै हट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनोरा जाने, हेर्नु है लाज मोटो गर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पर्यो भने इनोरमा गएर त्यहाँबाट रेफर आएर बिपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिउनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउनु चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खानु चाहन्छु। त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँले पनि छिटोभन्दा छिटो यस्ता पार्टीलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले, तपाईँले आफै मिहिनेत गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नु होला, हामी जस्ता आफ्नैले मिहिनेत गर्नु होला, कसै पनि नेताको भर नपर्नु। तपाईँले यी गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले त सम्पूर्ण धराने आम दाजुभाइले यो कुरा पनि बुझ्नु होला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्याली गर्नेछौँ, शान्तिपूर्वक र्याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोलाई, किनभने हामी धेरैले चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपु लाउनेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउने लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न साउने गति, उहाँको लागि हामी आवाज उठाएको हो। यो हामी भनेको धराने एउटै परिवार सोध्छु, हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद। केही काम गरौँ, हामी जस्तो केही काम गरेर देखाउँ तिमीहरूले, बल्ल जनताले पत्याउने हुन्छ। त्यसै गरी जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हुँ, चिया समोसा नाच्नु हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार गरिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला हुने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयरले, पूर्व मन्त्रीले के काम गरे त, के काम गरे धराने जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी सामने आयो, उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ? हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोपा साथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँले जस्तो होइन, त्यही भएर तपाईँले सुधार्नु, तपाईँहरूले आफ्नो नेतालाई हेर्नुहोस्। हिजो मैले देखिरहेको थिएँ तपाईँहरूको नेता अब यहाँ बिपी गएर हर्क साम्पाङ विरोध गर्छ, स्वास्थ्य मन्त्री कसको? यतिसम्म धराने जनता लगायत आम नागरिकले यतिसम्म उल्लु लाटा सम्झिन्छ कि आफ्नो स्वास्थ्य मन्त्री छ, आफ्नो पार्टीको स्वास्थ्य मन्त्री छ, त्यसलाई फोन गर्नु छैन, त्यसको बारेमा के टिका टिप्पणी गर्नु छैन, खालि हर्क साम्पाङको विरोध गरिरहेको छ। हेर्नु है, आफ्नो पार्टीका गगन थापा अस्ति नै आउँदा त खुब साकेला नचाउँदै च्याप्रू नचाउँदै उहाँको स्वागत गर्दै थिए। गगन थापाले केही भन्छ भनेको त यसको फेसबुक हेरेको त थाइल्यान्डमा घुमिरहेको रहेछ। थाइल्यान्डको धराने जनता लगायत नेपालभरिका कर तिरेको पैसाले थाइल्यान्डको घुमिरहेको छ गगन थापा। अनि यहाँ बिमा स्वास्थ्य हाम्रो धराने जनता लगायत जनता चाहिँ बिमा उपचार नपाउने 75-75 करोड चाहिँ नतिर्ने सरकारले, अनि उनीहरूको नेताहरू चाहिँ देश विदेश भ्रमण गरिरहेको छ मजाले हेर्नु है। अनि त्यही मान्छेलाई फेरि यता आयो भने घरि साकेला नचाहेर उहाँले स्वागत गर्ने, घरि च्याप्नु। यो पनि म प्रश्न गर्न चाहन्छु यही मौकामा म त्यति जानकार त छैन, म एउटा गुरुङ समुदायको बिलोङ गर्छु, तर म हरेक साकेला चण्डी नाचमा पनि म सहभागी हुन्छु लगायत के भन्छ चासोक तमनामा पनि। मेरो यहाँबाट प्रश्न छ, किराँत याक्थुङ चुम्लुङ र किराँत राई आखाला पनि कुन कुन समयमा त्यो साकेला नाच गर्ने, कुन कुन समयमा त्यो च्याप्नु नचाउने, त्यो पनि तपाईँले सोच्नु होला। कुनै पनि पार्टीको एउटा हुँदा तपाईँले आफ्नो संस्कृति त्यहाँ आफ्नो देखाएर उहाँलाई त्यो पनि नगर्नु होला। मेरो विचार है, व्यक्तिगत विचार, तपाईँले मिल्नु त्यसमा तपाईँहरूको के छ कसरी त्यो पनि तपाईँले विचार गर्नु होला। त्यस्तो मान्छे त्यो गगन थापा पनि पूर्व स्वास्थ्य मन्त्री मात्रै जस्तो लाग्छ, उहाँले पनि स्वास्थ्य मन्त्रालय खाइसक्नु भएको छ, अहिले उहाँकै पार्टीको स्वास्थ्य मन्त्रालय छ। त्यसो हुँदा यी सबैलाई भनेको मैले भन्नु खोजेको यी सबैलाई चिन्ता छैन, जनतालाई उल्लु बनाएर छ। अब हुँदा हुँदा यहाँबाट त्यो उहाँबाट बिपी सार्ने कुरा छ। हेर्नु साथीहरू, यहाँ बिपी सार्यो भने एकदमै यो धरान कसरी हुन्छ तपाईँले आफै विचार गर्नु होला। तर जबसम्म तपाईँ र हामी म जस्तो मान्छे यो देशमा छ, यो धरान जनतामा छ, यो देशलाई माया गर्ने छ, यो धरानी माटोलाई माया छ, तबसम्म त्यो हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्। तपाईँ हामीले जसै भए पनि बिमा जुन यो निर्णय छ यो फिर्ता गराएरै छाड्नेछौँ। त्योसम्म हाम्रो आन्दोलन जारी रहन्छ, शान्तिपूर्वक आन्दोलन होला। हाम्रो खालको आन्दोलन हामी शान्तिपूर्वक गर्छौँ। यहाँको प्रहरी दाजुहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई त्यस्तो खालको केही अवरोध नगर्दैन। हाम्रो सबै कार्यक्रम शान्तिपूर्वक हुनेछ, किनभने हामी यहाँ कसैसँग बाझ्नु कसैसँग लड्नु आएको होइन। हामी पार्टीको मान्छेलाई पनि आफ्नै मान्छे सबै मिलेर, किनभने स्वतन्त्रले मात्रै देश बनाउँछ, स्वतन्त्र मात्रै गर्नु सक्छ भन्ने छैन। तर तपाईँहरूको पारा मैले देखेँ जस्तो लागेन, पार्टीहरूको जुन अहिलेको तपाईँहरूको स्थिति छ त्यसले गर्दा हामी नै अर्को साम्पाङ जस्तो मान्छे अब नेपालभरि जन्मिन्छ। तपाईँहरूले त्यही भएर अहिले नै समय छ, अहिले पनि समय छ। म यहाँबाट भन्न चाहन्छु, जति यहाँका ठुल्ठुला नेताहरू छ, तपाईँहरूको पार्टीको मन्त्रीहरू हुँदा अहिले नै यो सच्याउनु होला र यो काम गर्नु होला धरान जनतालाई, नत्र धरान जनताले तपाईँलाई फेरि यो केही समयपछि फेरि यसको नतिजा तपाईँलाई दिनेछ। र यही भन्नु चाहे म अन्तिममा अब हामी र्याली हुनेछ र म यहाँ अन्तिममा जाँदा जाँदा प्रश्न गर्न चाहन्छु, कहिलेसम्म हामी यसरी आन्दोलन जहिले जहिले आन्दोलन गरिराख्ने? यो हाम्रो युवा देख्यो जहाँ पनि मरिरहेछ, हामी पनि म त यहाँ पनि हामी पनि यहाँ दिनदिनै यस्तो गरेर के बाँचिरहेको जस्तो लाग्छ। हामी पनि कुनै कुनै कोही बेला राम्रो रचनात्मक काम गरौँ, राम्रो काम गरौँ। हाम्रो युवाहरू हेर्नुहोस् त, भारत जान्छ, इन्डियन लौरे पाकिस्तानले मारिरहेछ, उता इजरायलमा जानुभएको छ होइन, हमासको त पलेस्टिन र उता मारिरहेछ, खाडी जाउँ त्यहाँ श्रम शोषण मारिरहेछ। भनेपछि यतिसम्म पीडित छ हाम्रो होइन जनता। त्यसै गर्दा अब म अन्तिममा सबैलाई धन्यवाद दिन चाहन्छु। यी सबै तपाईँ जुन जुन आज यहाँ आएर सबैले सहभागी हुनुभयो र आज मलाई विशेष गरी स्वतन्त्र नागरिक समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विरोध कार्यक्रमको जुन मलाई संयोजक बनाउनु भयो र यसको मलाई संयोजक भएर अवसर दिएर यो कार्यक्रम सञ्चालन लगायत यहाँका सबै म्यानेजमेन्ट गर्नु मलाई अवसर दिनुभयो। स्वतन्त्र नागरिक समाजका सबैजनालाई म धन्यवाद दिँदै आज स्वतन्त्र दिदी बहिनी सचेत धरान समूहलाई विशेष धन्यवाद दिँदै सबैजनालाई म हार्दिक अनुरोध गर्दै हामी अब एउटा र्याली गर्नेछौँ र डेन्टल गेट हुँदै हामी बिसी अफिसमा जानेछौँ। यति भन्दै मेरो कार्यक्रम र यो कार्यक्रम समापन भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला भानुचोकबाट यो र्याली बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीको अफिसतर्फ चाहिँ नै र्याली यति बेला गइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो ब्यानरमा हामी देख्न सक्छौँ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र बन्द गरिएको र बिमा सेवा कटौती विरोधमा आयोजित र्याली तथा विरोध कार्यक्रम भनेर लेखिएको छ। स्वतन्त्र नागरिक समाजले यति बेला यो कार्यक्रम अर्गनाइज गरिएको छ। ल शान्तिपूर्ण र दर्शकवृन्द, यति बेला यो शान्तिपूर्ण र्यालीमा यति बेला अगाडि बढ्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू, यति
तपाईँहरू बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, यो हाम्रो हक अधिकार हो।
ल सम्पूर्ण दर्शक यति बेला स्वतन्त्र नागरिक समाजको अत्यन्तै ठुलो यो जनसहभागिता यति बेला मैले यहाँ देखिरहेको छु।
अगाडि बढाउँ, बढाउँ, बढ्यो बढ्यो। ल साथीहरू,
धराने जनतालाई वञ्चित गर्न पाइँदैन। गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन।
ल साथीहरू, यहाँबाट यति बेला र्याली अगाडि बढिसकेको छ दर्शक महानुभाव।